स्वर्ग पाउँछु क्या म यत्तिको ठाउँमा यार। आम्मामा, मनै लाग्दैन हौ यहाँदेखि जान चाहिँ, कसम भनेको यार। कालिका सिमसार अब जानै मन छैन। यता पनि आम्मो होइन, यो लिटल फ्लावर स्कुल त कतिवटा छ यार। ओ अगाडि हेर्नु न, सनलाइट कस्तो बवाल देखिन्छ सनलाइट। फोटो कसले खिचिदिने? हेलो, कसले खिचिदिन्छ मेरो फोटो? मैले यार यसको अगाडि फोटो खिच्छु भनेर हेरिरहेको थिएँ मैले भिडियोमा। 50 रुपियाँ तिरेको खेर गयो। आम्मामा, के साह्रो राम्रो ठाउँ हो होइन, के साह्रो। Hello family, welcome back to my channel. It's me Kalu rapper. I hope सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ आजको यो भ्लग स्टार्ट गरिरहेको छु। हजुरहरूलाई स्वागत छ न्यू डे अनि न्यू भ्लगमा। योभन्दा अगाडिको भ्लग चाहिँ हजुरहरूले देख्नुभएको छ भने चाहिँ पक्कै पनि थाहा होला म कहाँ छु अनि के गर्दैछु भन्ने कुरा चाहिँ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ स्वर्ग कसम भनेको यार होइन। राम्रो ठाउँहरू त धेरै घुम्यो होइन। गुम्बामा चाहिँ पहिले पनि म गएको थिएँ, गुम्बाहरू कति गएको थिएँ गुम्बाहरू होइन। पहिले पहिले भनौँ न, जस्ट यो सोसियल मिडियामा मैले काम गर्नुभन्दा अगाडि। अनि अहिले चाहिँ स्वर्ग पाउँछु क्या म यत्तिको ठाउँमा यार। आम्मामा, यस्तो बवाल छ ठाउँ यो होइन। मैले बाटैदेखि देखेर चाहिँ यता छिर्न खोजेको थिएँ होइन। अनि अहिले चाहिँ म दाइको घर जाँदै थिएँ। अनि दाइको घर गएर चाहिँ कालिका सिमसार जाने भन्दै थिएँ। आज दिन गइसक्यो यार, कसम भनेको। यतिखेर लगभग कति 3:45 50 भइसकेको छ, 4 बजिसकेको छ। यहाँदेखि दाइको घर जान अब लगभग धेरै त छैन, 5 देखि 10 मिनटमा पुग्छु म। अनि एकदम खुसी लाग्यो यार यस्तो बवाल ठाउँमा आएर चाहिँ होइन। मैले सोचेकै थिइनँ यस्तो ठाउँ छ भनेर। बाहिरदेखि हेरेर चाहिँ मन परेको थियो मलाई यो ठाउँ, भित्र हेरेको त ओहो झनै यति बवाल लाग्यो, यति बवाल लाग्यो, सायद तारिफ गरे पनि कमै हुन्छ होला। जस्ट हजुरहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ पछाडि यो पनि यस्तो बवाल थियो नि यो पछाडिको। आम्मामा छोडिदिउँ न यार, यस्तो बवाल रहेछ यो ठाउँ त। यहाँनिर चाहिँ यसको अगाडि अपोजिट, यहाँनिर चाहिँ यसको अपोजिट साइडमा पनि यो पार्कहरू बन्ने जस्तो त लाग्दैछ होइन। यहाँनिर चाहिँ कसम भनेको यसको अपोजिट साइडमा पार्क बने जस्तो मलाई लाग्दैछ। यदि यहाँनिर पार्क बन्यो भने चाहिँ एकदम यति धेरै चल्छ, यति धेरै चल्छ, यति धेरै फेमस हुन्छ नि, कुरै छोडिदिउँ क्या, त्यस्तो बवाल छ यो ठाउँ चाहिँ। मलाई चाहिँ एकदम मन पर्यो। अब यहाँबाट चाहिँ म निस्किनु पर्ने हुन्छ। अब हेर्नु न, चित्तै बुझ्दैन, जानै मन छैन, तर फेरि एउटा ठाउँ घुम्ने भनेर टार्गेट छ नि त, त्यही भएर चाहिँ त्यस्तो भएको हो। यहाँ हेर्नु न, यहाँ पनि बन्दैछ क्या, यता पनि के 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 बन्दैछ, यस्तो बवाल छ है ठाउँ चाहिँ। त्यही हो, अब चाहिँ भेटघाट भनेको अगाडि हेरौँ बाटोमा कहाँ के कस्तो हुँदो रहेछ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ, हेर्न यस्तो यस्तो छ यार। आम्मामा, के साह्रो राम्रो बनाउनु भएको हो यहाँनिर त यार। मनै लाग्दैन हौ यहाँदेखि जान चाहिँ, कसम भनेको यार। कालिका सिमसार अब जानै मन छैन, त्यस्तो धेरै छैन क्या, जानै मन छैन। के गर्नु फेरि, कसम भनेको यही ठाउँमा मात्र बस्न मन लाग्छ मलाई, यही ठाउँमा मात्र। के भएको हेर्न, यस्तो बवाल छ ठाउँ, अनि कहाँबाट जान मन लाग्छ त। ल अहिले चाहिँ म दाइकोमा पनि आइसकेको छु, मेरो प्यारो दाजुकोमा। अब चाहिँ हामी छुट्नुपर्ने बेला भयो। अब कालिका सिमसार जाने भनेको यहीँ 4:30 बजिसक्यो, तर पनि केही छैन, जाने भनेपछि जसरी भए पनि जाने हो। अनि हेरौँ अगाडि के कस्तो हुँदो रहेछ। ल दाइ, यस्तै भयो भेटघाट होइन। ल अहिले चाहिँ म मेरो प्यारो दाइको घरबाट अगाडि निस्किसकेको छु। अनि यता होलीबेल स्कुलको बाटो हुँदै मलाई चाहिँ कालिका सिमसार जानुपर्ने छ। अनि ठ्याक्क यो बाटो चाहिँ म कहिले हुन चाहिँ हिँडेको छैन, तर आज जे होस् घुम्ने भनेपछि घुम्ने घुम्ने होइन। अनि त्यही भएर यतिखेर 4:40 45 भइसकेको छ। म 10 मिनट भए पनि घुम्न चाहिँ घुम्छु भनेर त्यो ठाउँ जाँदैछु। हेरौँ के कस्तो हुँदो रहेछ बाटोमा, अब कता के हो हेरौँ है त फ्यामिली। होलीबेल स्कुल जाने बाटो, होलीबेल स्कुल जाने बाटो कता थियो कता थियो, मै कन्फ्युज भयो अब फेरि यार। अगाडिको बाटो हो कि कुन बाटो हो कि, कता थियो कता थियो यार, कहाँ जाऊँ कहाँ जाऊँ भयो। यो कुन बजार हो फेरि? दाइ, यो होलीबेल स्कुल जाने बाटो कता हो?
होलीबेल स्कुल जाने बाटो मलाई थाहा भएन, यसो मैले सोध्नु त यहाँ छ।
हजुर। ल हुन्छ, यहाँ त आइयो, अब कन्फ्युज भयो यार, कता हो होलीबेल स्कुल जाने बाटो? ओ अगाडिबाट त्यस्तै लाग्यो। यहाँ दाइले सोधिदिनु हुँदैछ, जे दाइ चाहिँ ज्ञानी हुनुहुँदो रहेछ यार। यो के देखाउनु हुँदैछ होला सायद सिग्नलमा चिन्ह के देखाउनु हुँदैछ।
ज्ञानी हुनुहुँदो रहेछ है दाइ चाहिँ यार।
यो पिङ्क कलरको घर छ नि, एनसेल लेखेको छ नि माथिपट्टि, हो त्यसैको यतापट्टि घर, स्कुलै त्यहीँ छ अरे।
हजुर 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 हजुर। ए ल हुन्छ, धन्यवाद। ल अलिकति कन्फ्युज भयो क्या पहिले एकचोटि त आएको बाटो, अब हुन त भने जस्तो ठ्याक्कै ठ्याक त पत्ता लगाउन सकिँदैन, तर पनि केही छैन। ल आइपुग्यो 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 लिटल फ्लावर। यता पनि आम्मो होइन, यो लिटल फ्लावर स्कुल त कतिवटा छ यार। मलाई पनि यतै जानुपर्ने हो। ल अङ्कल जित्दिएको, ल बिचमै पऱ्यो यार यो भाइ, सरी। ल होली बेल कि होली बल कुन हो यो स्कुल? यो स्कुल हो है। ल जुनसुकै होस् तर यही बाटो हो। ल let's go, अगाडि हेरौँ के कस्तो हुँदो रहेछ। दाइले देखाइदिनु भयो बाटो यार। फेरि ल दाइ धन्यवाद। यहीँबाट ए ल सायद यो बाटो हुनुपर्छ है। ल यही बाटो होला है। दुई ठाउँ सोधिसकेँ मैले चाहिँ, अरूभन्दा पनि 5 बज्यो यार। अब टेन्सन भयो क्या, भरे घुम्ने ठाउँ बन्द हुन्छ कि क्या हो। ओए कालिका सिमसार र बाँसबारी सिमसार एउटै हो कि कुन हो यार, मलाई त थाहा भएन फेरि यार। आज के गर्दैछु म, कहाँ जाँदैछु मलाई पनि थाहा भएन यार, म आफै कन्फ्युज। ल जेसुकै होस्, जुन भए पनि एउटा घुम्ने ठाउँ चाहिँ घुमिदिने हो होइन, घुम्नै आएको आखिरीमा जुन भए पनि घुम्न पाएँ म खुसी। ल आउन त आइयो। ल कुन बाटोबाट चाहिँ छिर्नुपर्ने हो, कन्फ्युज भयो त। दाइ यता भित्र छिर्ने ठाउँ कता हो? ए उता छ। होइन आज त म कसम भनेको कति घुमिसकेँ नि। आज म कसम भनेको घरबाट निस्किँदाखेरिदेखि मलाई पनौती लागेको क्या होइन, एकचोटि फर्किनु परेको थियो नि त होइन, घुम्नु पऱ्यो। त्यसपछि त अहिलेसम्म घुमेको घुमे घुमेको घुमे घुमेको घुमे वाक्क दिक्क अनि विरक्त लागिसक्यो क्या मलाई चाहिँ। अब चाहिँ फाइनल्ली ठाउँमै आइसक्यो। अब यहाँ के भन्छ यार, यहाँ छिर्न दिन्छ कि दिँदैन त्यो कुराको चाहिँ मलाई टेन्सन लाग्यो होइन। तर I hope दिनुहुन्छ होला। कालिका सिमसार बाइकहरू राख्ने ठाउँ कता हो यार? ल यहाँ रहेछ यहाँ। ल टिकट काटिदिउँ, चाहिँ छिर्दिउँ। जेसुकै होस् मान्छे घुमेर निस्किन्छन्, म चाहिँ अब छिर्दिएको भर्खर। ओए होए खोल्दिनँ है म हेलमेट सेलमेट खोल्दिनँ पनि, सर छिर्दिन्छु यत्तिकै भित्रै। ओइ कस्तो यार, यो त फिल्ममा देखे जस्तो ठाउँ रहेछ त। अनि ल म चाहिँ भित्र इन्टर भइसकेको छु, अनि हेलमेट चाहिँ नखोल्ने अब त्यस्तै सोचिरहेको छु मैले चाहिँ। टक्क बस्दिने घुम्दिने, जस राम्रो लाग्यो क्या एकदम। ऊ अगाडि हेर्नु न सनलाइट कस्तो बवाल देखिन्छ सनलाइट। तर अब कतिखेर बन्द हुन्छ होला यो पार्क? अब यतिखेर 5:10 भइसक्यो होइन, अनि कतिखेर बन्द हुन्छ के हुन्छ थाहा भएन। जेसुकै होस् तर टिकट काटिसकेपछि त अब मजाले घुम्ने हो अनि मात्र घर फर्किने हो। राम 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 राम, घुम्न त आइयो, एक्लै आउँदाखेरिको पीडा के हुन्छ है। हेलमेट त यसै पनि म कहिले छोड्दै छोड्दिनँ, हेलमेट बोक आफै, ब्याग बोक आफै। फोटो कसले खिचिदिने? हेलो कसले खिचिदिन्छ मेरो फोटो? कोही छैन खिचिदिने मान्छे। उही अगाडि त म पर कालिका सिमसार लेखेको रहेछ यहाँनिर। अब जाने हो अगाडि सर। उही यता हेरो यतै जाऊँ, उता हेरो उतै जाऊँ, के साह्रो हो मलाई, के साह्रो हो अनि आम्मामा। ल घुम्न त एक्लै आइयो, दुःखदायी कुरा यार। 50-50 रुपियाँ टिकट तिरेर होइन? कहाँबाट देखाऊँ म तपाईँहरूलाई, म कसरी देखाऊँ म? 50-50 रुपियाँ टिकट तिरेर चाहिँ मैले यार यसको अगाडि फोटो खिच्छु भनेर हेरिरहेको थिएँ मैले भिडियोमा। 50 रुपियाँ तिरेको खेर गयो, मुडै चेन्ज भयो। यहाँभित्र गएर खेल्ने ओर्ने भनेर सोचिरहेको थिएँ, किन बन्द गरेको होला यार, कि म ढिलो आएर हौ? अनि ढिलो आए पनि, म ढिलो आए पनि अनि टिकटको पैसा चाहिँ लिने होइन, टिकटको पैसा चाहिँ लिने अनि यो चाहिँ नखोल्ने, किन यति छिटो बन्द गरेको? लाटो रिस उठ्यो है मलाई, लाटो रिस उठ्यो एक्लै यार, किन बन्द गर्नु यार बिचरा, म खेल्न पनि पाइनँ। मैले चाहिँ अघिदेखि पुरा कस्तो दिमाग लगाइरहेको क्या होइन, यो कालिका सिमसार चाहिँ किन उल्टो बनाएको, किन उल्टो बनाएको भन्दै थिएँ। त्यो साइडबाट होइन नि त, यो साइडबाट चाहिँ रहेछ क्या फोटो भिडियो खिच्ने ओर्ने होइन नि। एक्लै घुम्नु परिरहेको छ, कता दुःख छ मलाई। तर चित्त दुख्दाखेरि चाहिँ अलवेज म भनेको एक्लै घुम्न आउँछु होइन हजुरहरूलाई। तर आज हुन्छ नि धेरै कुराहरू भन्न मन थियो आज होइन, तर केही छैन, घुम्न दुखी भएर घुम्न आएको अनि पीडाहरू चाहिँ सब मेरो हराइसकेको छ क्या होइन। तर केही छैन, म सायद यसपछि कता जान्छु, म भक्का दिवसमा जान्छु होला सायद मम्मीसँग, माई मदरसँग। अनि त्यति बेला चाहिँ अब त्यस्तै हो, कुनै दिन म भन्छु मेरो दुखी हुनुको कारण। अनि अलवेज भनेको मेरो लङ भिडियोहरू चाहिँ किन आउँदैन भने छन् विविध कारणहरू छन्। सायद फेरि पनि कुनै दिन, आज त चित्त दुखेको थियो, चित्त दुखेको बेला सबै कुरा पोख्छु भनेर हुन चाहिँ म घुम्न आएको थिएँ, तर अब भने जस्तो चाहिँ भएन होइन। तर केही छैन, कुनै दिन सबै कुरा खोल्छु। अनि जे होस् मिनी भ्लग चाहिँ रेगुलर आउँछ है। आजको दिन चाहिँ मेरो छुट्छ, किनकि म यतिखेर चाहिँ अब यो ठाउँ आइसकेको छु नि त, यो कालिका सिमसार भन्ने। अब यहाँदेखि मलाई जान ओर्न टाइम लाग्छ, अनि भिडियो अपलोड गर्ने टाइम मेरो लेट हुन्छ। ओइ तर्से पो त, लेट हुन्छ, त्यही भएर चाहिँ म हाल्दिनँ। जस कालिका सिमसार चाहिँ एकदम बवाल रहेछ होइन। थोरै टाइममा पनि मैले चाहिँ यति धेरै घुम्न पाएँ, जस खुसी लागिरहेछ मलाई चाहिँ। कालिका सिमसार आउन चाहिँ आएँ होइन, जस मेरो 50 रुपियाँ वेस्ट भए पनि यहाँ घुम्न त पाएँ। अब के भन्नु त, अब मै ढिलो आएँ, मेरै गल्ती हो हुन चाहिँ खासमा। अनि मेरो हुन्छ नि, मलाई सबैभन्दा बढी बेस्ट मेरो बवाल लागेको चाहिँ भनेको यही हो। मलाई चाहिँ एकदम मन पऱ्यो गौतम बुद्धको होइन, जस खुसी लाग्यो। अनि यो साइडमा पनि घुम्ने ठाउँ त छ, अब हेरौँ के कस्तो हुँदो रहेछ। अनि घर पनि फर्किनुपर्छ, यत्रो टाढा आइसकेको छु म, अब घर पनि फर्किनुपर्छ, गाह्रो छ मलाई। आम्मामा, के साह्रो राम्रो ठाउँ हो होइन, के साह्रो, लु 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 लु, के साह्रो राम्रो बनाएको यो कालिका सिमसार यार। भिडियोमा देख्यो भन्दा पनि मलाई त बवाल पो लाग्न थालिसकेको छ यार। 5:30 भइसक्यो यार, मलाई तनाव लागेको हो कुरा चाहिँ त्यही हो क्या। घर पनि जानुपर्ने छ, जान पनि मन छैन। उही कस्तो बवाल हो क्या यो ठाउँ यार। यहाँ एउटा सिँढी जस्तो रहेछ, यो रुखमा चढ्नुपर्ने। यहाँ तलबाट सिँढी छ, यहाँ माथि, यहाँबाट चाहिँ माथि जान्छु म। अब चाहिँ लास्ट एउटा ठाउँ बाँकी छ होइन फ्यामिली, हजुरहरूले देख्न सक्नुहुन्छ। अँध्यारो भयो भन्दा पनि भयो, भिडियो मात्र त्यस्तो देखेको, अँध्यारो भइसक्यो। अब लास्ट यो एउटा चाहिँ म चढ्छु अनि चल्दिन्छु घरतिर। यहाँ माथि पनि चढेँ म, यस्तो बवाल रहेछ ठाउँ चाहिँ खासमा है। ओ रुख पो रहेछ फेरि यहाँ माथि छैन है। त्यही हो फ्यामिली, हिँड्दा हिँड्दा आज म चाहिँ एकदम धेरै गरेँ होइन। आजको भ्लग यस्तै भयो, भेट्नेछौँ नेक्स्ट भ्लगमा। त्यतिन्जेलको लागि love you family, take care, Jay Nepal.